हाम्रो जति पनि अभिभावकहरू छ, भाइ बहिनी, शिक्षित भाइ बहिनीहरू छ, अब तपाईँहरू सिरपमा बसेर कमेन्ट खालि नगर्नुहोस्। अब चाहिँ तपाईँ फिल्डमा निस्किनुपर्छ फिजिकली, किनभने तपाईँ पढेको भाइ बहिनीहरूले अब विरोध गर्नु सक्नुपर्छ। जब विरोध गर्दैनौँ, भोलिको दिनमा यो पहाडको भविष्य अन्धकार डामाडोल भएर गएको छ र भोलिको दिनमा तपाईँ र म बिरानो हुन्छौँ यहाँ। आज गाउँ गाउँमा, पहाडमा सबैतिर, गाउँ समाजतिर आज ड्रग्सहरू फैलिएर कस्तो एउटा भइरहेछ। अनि तपाईँ र म चुपचाप यतिकै बस्यो भनेदेखिलाई भोलिको एक वर्षभित्र प्रत्येक घरमा ड्रग्स खाने तपाईँको छोराछोरी हुन्छ। तब त्यति बेला को बोल्छ? त्यसले गर्दा हेर्नुहोस्, हामी क्लियर भन्छौँ, ह्यान्डफुल अफ पिपलले चलाइरहेको छ दार्जिलिङ स्टेट बेङ्गालको ब्लेसिङमा। र कति दिनसम्म बस्नुहुन्छ तपाईँहरू? यो हाम्रो किपट हो, हामी चलाउनुपर्छ, शिक्षित व्यक्तिहरू अगाडि आउनुपर्छ। त्यसले गर्दाखेरि अब शिक्षा मात्रै तपाईँहरूले हासिल गरेर डक्टरेट मात्रै भएर घर बसेर फाइदा छैन। तपाईँ आज तपाईँको समाजको लागि बोल्नुपर्छ, तपाईँको छोराछोरीको लागि बोल्नुपर्छ। आज सुदानलाई जुन घटना भयो, सुदानलाई घटना भएको होइन, आज यो शिक्षित जमातलाई घटना भएको हो। आज प्रत्येक समाजले यसको विरोध गर्नुपर्छ। त्यसले गर्दा हामी चाहन्छौँ जति सक्दो जो कल्प्रिट छ पुलिस प्रशासनले पक्रेको हुनुपर्छ, अन्यथा भोलिको दिनमा पहाडको स्थिति ठिक हुँदैन। हेर्नुहोस्, त्यसले गर्दा यो जो छ, हामी जुन प्रकारले एउटा प्रशासनमाथि हामीले एउटा विश्वास गरेको छौँ कि उहाँले हामीलाई आश्वासन दिनुभएको छ, चाँडोभन्दा चाँडो हामीलाई पक्रिने उहाँहरूले हामीलाई आश्वासन दिनुभएको छ। तर हामी जबसम्म कल्प्रिटलाई पक्रिँदैनौँ, हामी चारैवटा, तिनैवटा हामी कालिम्पोङ, खरसाङ, मिरिक, दार्जिलिङमा यो र्याली, यो यसको विरोध बृहत रूपमा गरेर जान्छौँ र हामी आशा छ कि प्रशासनले यो कुरोलाई मध्यनजर राखेर अवश्य नै चाँडोभन्दा चाँडो पक्राउ गर्नुहुनेछ।